Yo what's up guys, welcome back सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि सबैजना I hope आरामी हुनुहुन्छ होला, म पनि एकदम बवाल नै छु। अनि अलिक फोहोर भएछ क्या क्यामेरा। सो सबैजनालाई ह्याप्पी दसैँ। आजको विशेष दसैँको अवसरमा सबैजनालाई मैले विजय के भन्छ यार, टिका लाउने दिनको एकदमै नै धेरै धेरै शुभकामना। सो यस अहिले चाहिँ म निस्कि नै सकेको छु। अनि जस दसैँ मनाउन नपाए पनि होइन, रमाइलो चाहिँ गर्ने कुरा हुन्छ होइन गाइज। अहिले चाहिँ म यहाँ छु, कहाँ भन्दाखेरि ठ्याक्क ठाउँ भन्दा पनि अब चाहिँ म निस्किन लागेको क्या, अब जान लागेको ठ्याक्क साथीहरूले पुरैले बोलाछन् के, दाइहरूसित होइन केटाहरूसित टन्नै सबै उतैतिर भेला रहेछन् होइन। अनि ठ्याक्क मलाई पनि बोलायो के, म बाहिर जान लाग्थेँ अनि साथीहरूले बोलाइहालेँ। अनि बाहिरको काम होइन भोलिलाई सारेर होइन, अब भोलि चाहिँ टन्नै काम छ। तर आज चाहिँ जे होस् दसैँको दिन होइन, टिका नलाए पनि यदि तपाईँहरूको टिका सिका छ भने एकदमै नै रमाइलो गर्नु होला होइन। त्यही हो, अब धेरै ढिलो नगरिकन होइन म पनि निस्कि नै हाल्छु, उहाँ कुर्दै बसेँ होला। अनि मोटो भ्लगमा भेट्नुपर्छ गाइज है। अनि वान्स अगेन सबैजनालाई ह्याप्पी दसैँ। दसैँको माहौल के कस्तो छ होइन टक्क लगाएर भन्नु होला कमेन्ट सेक्सनमा। अनि आज मेरो पनि दसैँ कस्तो हुन्छ हेर्नु होला है त ल। सो गाइस फेरि पनि सबैजनालाई welcome back, happy Dashain फेरि सबैजनालाई। आज हो टिकाको दिन र अनि अब चाहिँ म पनि निस्किन लागेको। आम्मा आज दसैँको दिन त झन् के हो यस्तो साह्रो प्याक बाटो त भरे पुरा टिका जमरा लाउँदै सबैजना है। हेलमेट त चिने चिने जस्तो लाग्छ त यार, यो भाइको हो। सो त्यही हो गाइस, टक्क लगाएर जानुपर्ने हुन्छ। यो माउन्ट चाहिँ के कतिको मिलिरहेको छ, I hope so मिलिरहेको होला। अनि यहाँको पेट्रोल पम्प हिजो पेट्रोल सकेर यस्तो तनाव भएर हेर्नु पेट्रोल पम्पै बन्द क्या पुरा। पछि त भेजापछि पुरा कसो अनि एकजनालाई हेल्प मागेर त्यसरी पेट्रोल भरेर गएको म चाहिँ। अनि हेर्न सक्नुहुन्छ माहौल अहिले चाहिँ आज दसैँको दिन, टिकाको दिन के उस के अरे फाइनल दसैँ हो क्या आज चाहिँ। अनि I hope so तपाईँहरूको पनि दसैँ थियो होला होइन, टिका सिका लाउनु भयो होला कतै। अब को कोजना अब कता कता जानुभयो, मामा घर यताउति होइन, घर पहाडहरूतिर होइन। अब सरी टु से बट मेरो चाहिँ टिका थिएन होइन। अनि यस टिका नभए पनि दसैँ मनाउने कुरा चाहिँ हुन्छ। यसो आफ्नो के अरे नजिकको मान्छेहरूसँग साथीभाइहरूसित ओहो के विधि हो प्याक भनेको बाटो त दसैँको दिन त आम्मा मान्छेहरू त डह्रो हिँडेको नि त यार। ठिक छ ठिक छ, है त्यो गिटर छैन लास लाउँदा छ भन्ने अवस्था। अनि के अरे मैले चाहिँ डट हेलमेट नै लगाइरहेको छु कि, त्यो भएर पनि अलिक पछाडि बसेर खिचिरहेको छु कि राम्रो वाइड एङ्गल आउँछ भनेर, नत्र भने यो हेन्डलले छिन देखाइदिन्छ यार। आम्मामा लास्टै प्याक छ यार त, किन हो यार अस्ति चाहिँ प्याक। म त अहिलेसम्मको दसैँभरिमा सबसे धेरै प्याक यही होला यार। अनि बाटो पनि ओए अगाडिको ब्रेक त के हो फेल भयो त बे, पम्प नै गएन त राम्ररी। तलदेखि जानु पर्ला नत्र अनि माथिदेखि खासै बाटो गतिलो छैन, तलदेखि पनि हिलो त हिलो रहेछ। ओए छुन्न छुन्न छुन्न। यो गोगो भ्लगमा हेर्नु होला, गोगो भ्लगमा झन् नथेक्यो अघि नै के अरे स्कुटरले यार, तिन तिनजना हिँडेर यहाँ हुनुहुन्छ अहिले पनि तिन तिनजना हिँडिरहेको छन् मान्छेहरू। यस्तो हिँड्नुहुन्न क्या भन्ने भने बहुत गलत हो यो। मैले नै पहिला यस्तै गर्थेँ, तर पछि भोगेपछि बल्ल थाहा भएको यस्तो गर्नु न भनेर। ठिक छ, यो कुरा छोडिदिउँ। अर्को कुरा भनेको चाहिँ आज दसैँको दिन जे होस् अरू त त्यस्तै भयो, यसो रमाइलो साथीभाइहरूसित रमाइलो होइन। अनि यस्तो सानोतिनो भए पनि राइड जाम भनेर निस्केको छु म चाहिँ आज। ओए हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ।
ए कहाँ हजुर?
ओ भाइ म त खैरेनी खैरेनी, ह्याप्पी दसैँ।
भ्लग बन्दै हो।
दसैँ मनायो राइट।
हल्का हल्का बनाइयो के अरे, कहाँ हिँडेको हजुर?
म खैरेनी भाइ कामले।
किन दाइसित भ्लग बनाउन?
खैरेनी बुटवल जाने हो क्या?
उइली हान्नु न हजुरले, हान्नु न, ट्राई हान्नु न।
कहाँ भाइ उहिले हान्ने अब। ल ल लाग्छु भाइ यार, ढिलो भयो।
स्कुटीमा हान्ने के, स्कुटीमा हान्ने मैले भ्लग बनाउनु, मैले हानेको भ्लग बनाउनु, मैले हानेको उहिले हानेको भ्लग बनाउनु मैले।
आनन्द भर ल। आनन्द ल भर।
हुन्छ।
हान्छु होइन, भिडियो बनाउनु
अँ ल ल ल, भाइले विली हान्छ अरे है त। ओए दिँदो रहेछ, दिँदो रहेछ भाइले। कस्तो बिच बाटोमै रोकेँ मैले फेरि। ल ल ल, दियो दियो दियो। ए त्यो बसको मान्छेले पुरै हेरिरहेको छ नि। ठिक छ ठिक छ ठिक छ भाइ।
अलि झ्याप्ने। अस्ति हजुरको पैसा क्या मामा, अस्ति पनि हजुरसित म विली हान्थेँ नि, त्यति बेला हुक्का खाने भनेर दाइहरूले तोप खुलाइदियो रहेछ के, त्यति बेला नि अलि झ्याप्थेँ क्या म।
अँ तिमीलाई ए ठिक छ, अझै दसैँ मनाउने होला नि अझै।
अझै बनाउने क्या, साँझ निस्किन्न, भित्र जाउँ न साँझ गर्नु मलाई।
अँ यता आयो भने भन्छु म तिमीलाई है त।
ल दाइ भ्लग बनाउनु, हेरिरहेको छु हजुरको भ्लग मैले।
ल ल भाइ यार, ल ल भाइ है त, ह्याप्पी ह्याप्पी दसैँ।
ल दाइ ल, भ्लगमा भ्युज आयो है अब दसैँको।
ल ल। अಯ್यो भाइहरू, अँ भाइ त अगाडि अगाडि ओभरटेक हान्दै जान्छ त। त्यो दसैँको माहौल चाहिँ खतरै लागेको रहेछ कि यतातिर चाहिँ। अनि म चाहिँ पहिला साथीको घर जान्छु, त्यसपछि त्यसलाई पिकअप गरेर फेरि अर्को साथीको घर जानुपर्ने हुन्छ। साथीले पनि अब हेरौँ बाइक झिकाल्छ कि झिकाल्दैन, त्यसको पनि आराम छ। त्यसपछि चाहिँ कतै जानुपर्ने हुन्छ केटा हो, दसैँको माहौल होइन। जे होस् कस्तो भन्दाखेरि हाम्रो ग्रुपको होइन केटाहरूको पनि कसैको पनि छैन कि टिका, न त मेरो थियो न त केटाहरूको छ है। त्यस्तै भयो यो पालिको दसैँ चाहिँ। आइ यो त यहाँ त बे ल।
ओ हेलो हेलो
ओहो दाइ, हेलो दाइ, ए हजुर सब सँगै छ दाइ।
के छ हेलो
कहाँ आउनुभएको त यतातिर?
त्यस्तो यहाँ यस्तो काम गरेर कहाँ आउँछ फेरि?
ए टिका सिका म त यसो घर आउनु लाग्थेँ क्या घर।
ए ल गइरहेको हेलो ऋषि सरोज लोहनी फ्रम देवता खैरेनी है।
हजुर हुन्छ, हेलो भनिदिनु न यहाँबाट। हजुर
सबले मेरो भाइलाई सपोर्ट गर्ने अनि ट्याक्क लाएर चाहिँ अनि त्यसपछि सब्सक्राइबहरू यसो बढाइदिने गर्नु है।
हो एकदम।
अनि सबलाई चाहिँ ह्याप्पी दसैँ।
ए दाइलाई विस गर्ने बिर्सेको, ह्याप्पी दसैँ दाइ।
ए ल ल ल ल टिका थियो त्यही भएर।
टिका रहेछ हजुरको चाहिँ जे होस्। दाइको नयाँ बाइक होइन टक्क।
मेरो नयाँ बाइक, मेरो चाहिँ यो मेरो फेभरेट पर्सनले हो कि यो गरिदिएको।
ओए सही हो। हजुर हजुर। ए म भेट्छु म केटाहरूको है त। अहिले अँ
एडिट गरेर हालिदिन्छु है।
यो चाहिँ म चाहिँ भाइ ए यो ठाउँ 12-13 वर्षकै दिपा, कति वर्ष भयो भन्नु त?
भन्नु दाइ के भन्ने हो? हजुर
आउनु लाग्यो 12-13 वर्ष भयो कि, तर एकदम फेभरेट नेवार अन्टीको होटेल भनेपछि सबले चिन्छ शीतलनगरमा।
यो ठाउँ?
यो ठाउँ मुक्ति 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 टोल भन्छ यसलाई।
ए हजुर हजुर।
सुकुटी चाउमिन मोमो सब पाउँछ।
ए ए यतातिर रहेछ, खै यतातिर हो खै त्यहाँ त।
यहाँ आउनु न,
ए ए
आज त बन्द, आज त बन्द हो।
हजुर दसैँकोमा दिनमा होइन।
दसैँको माहौल।
भाइ एउटा घर एउटा होटल हो कि
ए साहुहरू माथि छन्, यी हामी चाहिँ यस्तो गर्ने हो, बियर निकाल्ने हो, खाने हो।
हजुर ए सही हो, ठिक छ।
भन भन्न
ए जस फेमसै रहेछ यो ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु होला यो ठाउँमा चाहिँ होइन। हाम्रो दाइको ठाउँ एकदम स्पेसल पर्सनको ठाउँ रे के।
ए ल कि के भन भन्दैन बस।
चल बस, म त लाउनु हुन्न, तँतिर छ कि टिका?
त्यो पनि टिका लाउने हो र? छैन मेरो त टिका सिका।
अब भाइ यता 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 बस्नु न, त्यहाँ भुइँ बस्नु न, भुइँमा बस्न पर्छ।
भिडमा बस्नु के हुन्न?
हुन्छ हुन्छ, यति बस्नु नि हुन्छ। सही ठिकै छ यार।
खानुहोस् बाबु, के खाने?
मैले नखाम होला दाइ। दसैँ सबैजनालाई।
ए ल के
हाम्रो यता दाइ हुनुहुन्छ, दसैँ लगाइसकेको छ।
ह्याप्पी दसैँ सबजनालाई।
म यतातिर छु। जे होस् सबैजनालाई दसैँको शुभकामना। के भन्न चाहनुहुन्छ दाइ हजुरले?
म त भन्दिनँ भाइ, लास्ट मलाई लास्टै उस लाग्छ कि यस्तो यस्तो बोल्नलाई, त्यही भएर म जान्दैन नि।
ल मैले भन्ने चाहिँ सबैजनालाई ह्याप्पी दसैँ। जे होस्
दसैँमा राम्रोसित खानु होला, ड्राइभ सेफ, बाइक राम्रोसँग ड्रिङ्क गरेर बाइक नचलाउनु होला। ल ह्याप्पी दसैँ भन्छ।
सानो सानो क्लिप। ल हाम्रो यहाँको दाइ होइन, अनि हाम्रो दिपक दाइ खै त।
हाम्रो दिपक दाई।
मेरो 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 लङ्गोटिया यार, मेरो एकदम पुरानो साथी।
हजुर हाम्रो सरोज दाईको एकदम लङ्गोटिया यार जुत्ती दाई।
अनि मैले चाहिँ मेरो साथीहरू 18 पवन, जारुस भाइहरू साथीहरू सबै छन् होइन।
भनिदिनु नि त दिपक दाइहरूले नि दसैँको।
म के भन्ने यार, दसैँको शुभकामना सबैलाई होइन।
हाम्रो एनसी नम्बर 1 एनसी।
एकदम
तर मेरो
अहिले चाहिँ हामी फिलहाल मेरो बाइक यतातिर छ, हामी अहिले फिलहाल साथीको घर साथी घर छौँ, साथी आउँछन् अरे, अनि त्यसपछि भेट्नुपर्छ फेरि।
पानी दिनु न।
जानु जानु उता खान पर्ने भयो है।
खोल्न।
हामी छौँ अहिले ढेकारमा। मेरो बाइक यतातिर छ, हेर्न सक्नुहुन्छ। ग्राफिक्स सुकाइदिएको थोरै अलि राम्रो देखियो। त्यही हो, अब एकछिनमा भेट्छु म। ल पुरा केटाहरू मेरो बाइकमा, म साथीको बाइकमा, अनि ऊ पछाडि आउँदैछ किरण चाहिँ। त्यही हो, दसैँको सबैजनालाई सुख के अरे सुख, म बोल्नै होइन, शुभकामना। अनि बिहा के अरे अहिले बाटो चाहिँ पुरै प्याक छ यार। ल त्यही हो, साथीको बाइक चाहिँ यही हो। त टन्नै कुदाइसकेछ नि यार, पुरा 12,000 कुदिसकेछ। त्यो लास्टै पछाडि आइसकेछ। अब एकछिन अहिले कार्यक्रम छ अरे के, रमाइलो छ अरे, त्यो रमाइलो ठाउँमा गएर भेट्छौँ हामी चाहिँ। ल ल केटा पुरा भर्खर बत्ती बन्द गरेर ओहो स्टेजमा पुरा रमाइलो भइरहेछ। अहिले चाहिँ फिलहाल म यहाँ छु, केटाहरू सिधा आएको तर किन आयो जस्तो भइरहेछ यार। रमाइलो छ तर यार, पुरा केटाहरू के गर्दै बसेछ।
हानी हानी पर्ने भाइले।
ल केटा टक्क लगाएर अब घरतिर चल्दैछ। अहिले बिहानको बजिरहेको छ समथिङ 6 AM। अब कस्तो कपी हो यार क्युट यार। अनि अर्को हेर्दै ओए हेर त लहतै छ यार, के अरे दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, यसलाई म्या कहिले आउला लहतमा भनेर बसिरहेको छ। त्यही हो, अहिले चाहिँ अलि निन्द्रामै छौँ हामी होइन, तर पनि अब घरतिर चलेको थोरै काम छ, बाहिर जानुपर्ने छ, त्यही भएर होइन। ए सो यस्तै हो, रमाइलो भयो बबाल। अनि तपाईँहरूको पनि दसैँ के कस्तो भयो कमेन्ट सेक्सनमा भन्नु होला, अनि भिडियो के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला गाइस। मेरो बाइक यतातिर छ अहिले, हिजो पुरा पेट्रोल सकेर हरेक गाइस अब चाहिँ टक्क लगाएर मेरो बाइक यतातिर चाहिँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ किन रेस्ट गरेको भन्दाखेरि बाइक अलि हिट भयो क्या, आनन्दले आएको थियौँ हामी। अब त्यस्तै अन्त डर बाइक फेरि अब बिस्तारै आयो भने अलि हिट हुन्छ क्या, अलि लो गियरमा हिँड्यो भने हिट हुन्छ, त्यही भएर चाहिँ मेरो बाल बिग्रिरहेको छ होला है हरिफ, त्यही भएर चाहिँ बाइक यसो रेस्टमा राखेको छु मैले चाहिँ एकछिनलाई। अनि सो यस अहिले चाहिँ म निस्किसकेको छु साथीहरूलाई घर छोडेर। अनि लाइक मेरो आँखा पुरै रातै देखिरहेको होला है, मैले मुख धुन पनि पाएको छैन उठेर, जस साथीको घर सुतेको हो नि त। अनि उठेर टक्क बिहान पर भयो भन्ने बित्तिकै हिँडिदिएको कि, किन भन्दाखेरि अब अन्त्य पनि जानु छ, त्यही भएर। अनि के अरे त्यही हो गाइस, अब एकछिन रेस्ट गर्छु अनि यसो थोरै केही खानेकुरा खानु पर्ला, अनि फेरि गो चल्दै। गाह्रो छ जिन्दगी, आफै हिँड्नुपर्छ यताउति होइन। अनि अहिले चाहिँ खैरेनीको माहौल यस्तो छ, हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेको त है, मैले फोकस गर्छु यस्तो होइन, कस्तो दामी देखिरहेको क्या। त्यही हो। ल पेट्रोल पम्प पनि सक्यो होइन, लाइक आधी लिटर पनि छैन क्या। अनि हिजै पेट्रोल सकेर बल्ल बल्ल 1 लिटर पेट्रोल पाएको थिएँ, त्यसैले हिँडेको हो। गाह्रो छ यार कसम भनेको यार। अनि अब चाहिँ पेट्रोल पम्प भर खुला छ कि छैन हेर्छु, अनि पेट्रोल पम्प खुला रहेछ भने पेट्रोल हाल्नुपर्छ, नत्र भने अब उतै घर राखेको छु त्यही हाल्नु पर्ला। त्यही हो। ल अब एकछिनमा मेरो मोटो ब्लगमा भेटौँला। अब चाहिँ टक्क लगाएर लाग्नुपर्ने हुन्छ। अनि के भन्न लागेको थियो कि मैले भर्खर बिर्सिएँ क्या तर। अनि सोयास के अरे अब चाहिँ ठक्क टाइम भइसकेछ, 5-10 मिनट रेस्ट गरेर पनि होइन अब टक्क लगाएर जाऊँ। पेट्रोल हेरिरहेको थिएँ, घरसम्म पुगिहाल्छ, घर पुगेपछि हालिहाल्छु मैले, यताउता धेरै नरोकिकन जाऊँ होइन अब चाहिँ। अनि खैरेनीको दसैँको माहौल, अन्त दसैँ सकियो आज होइन, हिजो थियो बडा दसैँ होइन, मेन टिका लाउने दिन त यो बाहिर भरै पाएन कि मैले फेरि के। अनि ल ठिक छ। आम्मामा आवाज त हेर त, ओहो के साह्रो लाउँछ आवाज त। ल ठिक छ ठिक छ। ल टक्क लगाएर जाऊँ अब चाहिँ, फेरि झर्दियो चाहिँ। अनि यता आइएमई चाहिँ कता छ यार, पेट्रोल पनि खुल्लै रहेछ तर। अनि दसैँ यतातिरको दसैँको माहौलको कुरा गर्नुपर्दा यस्तै छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। खासै त्यस्तो छैन, हिजो त भव्य भव्य थियो बाटोमा होइन, हेर्नुभयो होला तपाईँहरूले पनि।
हिजो त बवालै थियो कि। अनि सानो काम छ कि आइएमबीमा, त्यहाँ एकचोटि जान्छु। हुन त कति बेला कति बजेर पनि घर खुल्ने टाइम पनि भएको छैन होला, पछि जानु पर्ला कि सोचिरहेको छु कि। अनि के अरे हिजो चाहिँ बवालै भव्य थियो कि दसैँ यतातिर होइन। आज चाहिँ अब दसैँ सकियो नि त, अब एकैचोटि तिहारतिर बवाल हुन्छ यहाँ। है ल ठिक छ। सनलाइट होटेल पुरा कत्रो कस्तो बवाल भ्यू देख्यो कि उतातिर थियो यार। यति बेला त खोल्दैन होला जस्तो लागिरहेको छ कि मलाई। ओ दामी यार, के हो यार, केही खुल्ला छैन त यार यति बेला त भनेको यार। यस्तो सानो काम थियो यार। नर्सरीहरू पनि बन्द छ, नर्सरी शुद्ध बन्द छ क्या आमामा। त्यतातिर चाहिँ अलिअलि दोकान सोकान खोलेर चाहिँ त्यहाँ पनि खोल्नु त खोल्यो होला। त्यहाँ के अरे खानेकुरा किन्नु होला क्या केटा। अहिले चाहिँ जर्सी सर्सी मात्र लाग्यो नि त, अलिअलि चिसो चिसो भइरहेको छ यार मलाई यार। यहाँ पाइन्छ होला नि, चुप्पो पनि खानु पऱ्यो कि केटा। के छ भाइ? उहिले ल सही हो ल, केटाहरूले सब्सक्राइब हानिदिन्छ। ओ कस्तो दामी भ्यू देखेको हो नाहरू भन्दा नि त्यहाँ यार। यतातिरको बन्द दोकानहरू पुरै बन्द छ त यार। ओहो खतरनाकै हो चुप। यिनीहरू नि आयो कति बेला आउँछ र भुकाउला भनेर बसेको। Alright guys, अब चाहिँ टक्क लगाएर म घरतिर लाग्छु होइन। अनि आजको भ्लग यतैतिर इन्ड गर्नु पर्ला। तपाईँहरूलाई के जस्तो लाग्यो भन्नु होला। अनि हेर्न सक्नुहुन्छ हिजो पेट्रोल पम्प यो भोसडी पेट्रोल पम्प बन्द भएर कम्ता दुःख पाएको मैले, आज पनि बन्दै छ क्या। खैरेनीको पेट्रोल पम्प हो क्या सही त यार, यो पेट्रोल पम्प के भन्ने, ठिकै छ त्यही हो। अब आजको भ्लग यतैतिर इन्ड गर्नु पर्ला। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। अनि अर्को भ्लगमा भेट्नुपर्छ फेरि। सो यस, अब दसैँ सकियो, अब फेरि एडभान्समा ह्याप्पी तिहार, तिहारमा भेट्नुपर्छ अब रैला हान्ने। Thank you very much for watching. Peace out.